हेलो साथीहरू, good morning. My new vlog, daily भ्लगमा चाहिँ स्वागत छ। आज चाहिँ हिजोको चाहिँ आज पनि काममा हिँडेको अवस्था छ। माथि टावर एनटिसीको टावरमा चाहिँ अर्थिङ गर्न लागेको अवस्था छ। त्यही भएर चाहिँ हिजो आज चाहिँ काममा हिँडेको छु। पानी पर्ला जस्तो भएको छ। आज साउने सङ्क्रान्ति पनि हो र साउने सङ्क्रान्ति मनाउँदै हुनुहुन्छ होला। पानी पर्ला जस्तो नि भएको छ है। हिजो चाहिँ एकदम घाम चर्केर चाहिँ एकदम गाह्रो भएको थियो रिङ्गटा लाग्ला चाहिँ। आज चाहिँ शीतल शीतल दिन पर्ला जस्तो चाहिँ छ होइन। यसो हेर्दाखेरि चाहिँ उकालो उकालो हिँड्नुपर्छ चट्ट लगाएर होइन, एकदम उकालो छ। र साथीहरू, बर्खाले चाहिँ धेरै क्षति पुऱ्याएको छ ठाउँ ठाउँमा चाहिँ पानीले, चट्याङले चाहिँ। त्यही भएर सचेत रहनु होला आग्रह गर्छु है। खानापिना हो, ल ठिक छ। अनि चट्ट लगाएर चाहिँ हिजो काममा गइयो, आज पनि काममा हिँडेको अवस्था छ। प्लास्टिक हो, यदि पानी परिहाल्यो भने चाहिँ प्लास्टिक ओढ्नुपर्छ है भनेर प्लास्टिक हिँडाएको छु। उकालो हिँड्दा हिँड्दै चाहिँ थाकिसकेको छु। ल मकै पनि अब लगभग लगभग खाने बेला भइसकेका छन् होइन। मकैका बोटहरू गाउँले हो होइन, यस्तै छ गाउँ। र आज चाहिँ धेरै लेट भएको छ होइन, त्यही भएर चाहिँ अलि छिटो छिटो जान्छु। र हाम्रो एनटिसीको टावरमा चाहिँ अर्थिङ गर्नु लागेको छ। अर्थिङ चारवटा अर्थिङ हो। अर्थिङ गर्ने भनेर चाहिँ खाल्टो खन्ने छ। म एकैछिनमा देखाउनेछु, हामीसँगै रहनु होला। बहकाउने युट्युब च्यानलबाट चाहिँ यो भ्लग अपलोड गरेको छु। सानोतिनो भ्लग हो होइन। रोडमा चाहिँ आएको छु है, यताबाट चाहिँ टक्क लाएर जाने हो। र यहाँ चाहिँ टावर हो हाम्रो काम गर्ने ठाउँ चाहिँ है, टक्क लाएर। र हामी अभियसली काममा हिँडिसकेका छौँ। यो चाहिँ पानी हो होइन। यो चाहिँ आज चाहिँ खिर है,
यो चाहिँ अचार साउनेको पहिलो खाने भनेर
साउनको पहिला खिर चाहिँ दाइले ल्याउनु भएको छ एकदमै है। हाम्रो चर्चित कलाकार हो नि होइन, इन्टरभ्यूमा जानुभएको थियो दाइ। र हिजो चाहिँ यहाँ मैले ठुलो साँप देखेको थिएँ होइन, लास्टै डर ला। त्यही हो, हाम्रो चाहिँ काम गर्ने ठाउँ त्यहाँ हो। चारजना छौँ है, तिनजना काम गर्ने छौँ,
एकजना कर्मचारी।
एकजना कर्मचारी हुनुहुन्छ टावरको। र आज चाहिँ लगभग लगभग खाल्टो पनि हामीले पुरा गर्छौँ कि भन्ने चाहिँ लागिरहेको छ हामीलाई। र उकालो हिँड्दा हिँड्दै एकदमै थाकेको छु होइन। घाम हिजो लास्टै घाम लागेको थियो, आज पनि अहिले नि त्यस्तै होला जस्तो छ।
त्यस्तै छ।
र हामी चाहिँ अहिले बागलुङको जैमिनीमा छौँ है।
जैमिनी बिहार खला।
जैमिनीमा चाहिँ अन्तिम चरणको यो टावर अर्थिङ, यहाँ चाहिँ चट्याङको अत्यन्तै जोखिम छ भनौँ न होइन। एक खालको चट्याङले चाहिँ टावरमा हान्ने भएकाले चाहिँ अर्थिङ गर्न चाहिँ लगाएको हो। र धेरै के टावरमा हान्ने भएकाले चाहिँ अर्थिङ गर्न लगाएको हो। र अर्थिङ गरिसकेपछि के हदसम्म चाहिँ सुरक्षित हुन्छ भन्ने चाहिँ हामीलाई लागिरहेछ। र यो चाहिँ झिमौरी पोल्न चाहिँ हामीले खर हिँडाएको छौँ है। टावर थिम चाहिँ झिमौरीको गोलो छ, म देखाइदिन्छु अहिले। र यो चाहिँ झिमौरीको गोलो पोल्नको लागि चाहिँ खर बोकेर हिँडेका छौँ। एकदम चर्का चर्का घाम लागेका छन्। र
ए गयो पछाडि।
पड्काइदिने अनि त्यहाँ ढुकुर चाके बेरो खसाल्न लागेको।
रामे दाइले चाहिँ ढुकुरलाई चाहिँ हान्न लाउनु भएको थियो। र यस्तै छ गाउँको बाटो है। र अभियसली पनि तपाईँहरूले चाहिँ उकालो हिँड्दाखेरिको पीडा चाहिँ तपाईँहरूलाई पनि थाहा होला है। स्याहाँ हुन्छ बढी तब पनि हुन्छ होइन। खाँदा खाँदै चाहिँ दुक्रेको लेट भएर कि आज हामी चाहिँ अलि हिजो कामले गर्दा अलि ढिलो उठेको थिएँ, त्यही भएर चाहिँ आज अलि सकिएन कि, त्यही भएर है। गाउँ चाहिँ यही हो है होइन, टक्क लाएर टावर चाहिँ यही हो है होइन। हिजो चाहिँ हामीले लगभग दुईवटा अर्थिङ गर्ने ठाउँ चाहिँ हामीले लगभग लगभग सकिसकेका पनि थियौँ। हेर्नु होला है, एउटा यहाँ छ, एउटा ऊ त्यहाँ एउटा। ल है साथीहरू, टावरमा चाहिँ अर्थिङ गर्न लागेको छौँ हामीले चाहिँ। खाल्टो खनेको थियौँ हिजो चाहिँ। यहाँबाट अलि अझै गहिरो हो, 8 फुटको खाल्टो हो र चारवटा खाल्टा हुन्। यहाँ चाहिँ टक्क लगाएर अर्थिङ गर्ने हो टावरमा चाहिँ होइन। एनटिसीको टावर हो यो। अलि मोबाइलको क्यामेरा राम्रो छैन कि, त्यही भएर चाहिँ टक्क लाएर पानी पर्ला जस्तो नि छ। हिजो घामले एकदम क्या एकदम है घाम लास्टै थियो हिजो। टक्क लाएर रामे सर हुनुहुन्छ यता चाहिने, अरू पनि आउँदै हुनुहुन्छ है, चारजना छौँ हामी चाहिँ। र खाल्टो पनि आज पुग्छ होला सम्भवतः होइन। चारवटा खाल्टा हुन्छ है 8 फुटका। र यस्तै छ गाउँतिर होइन, टक्क बर्खा लागेको छ, कुहिरो लाखा होइन एकदमै।
कुहिरो लागेको,
ल
घाँस पानी गर्ने व्यवस्था छ।
है हामी चाहिँ टक्क लाएर चाहिँ नि काममै छौँ है, अर्थिङको लागि चाहिँ खन्दैछौँ।
बात नि गर न यार, केही बोल न यार।
है साथीहरू, अर्थिङ गर्न चाहिँ यस्तै चाहिँदो रहेछ है, टक्क लाएर है। यो चाहिँ गोल्ने पानीमा अनि यहाँ चाहिँ राख्ने। यत्रो चाहिँ खम्बा छ है होइन, 8 फुट हो यो चाहिँ। टक्क लाएर यसरी अर्थिङ हुन्छ होइन। यो चाहिँ यसमा पानीमा घोल्ने र अनि त्यहाँ राख्ने टक्क लाएर।
यो कसको लट्ठी हो?
त्यो मिठेको हो क्या, केही हुन्न,
यो पनि घोल्दै केही हुन्न होला। हातले पनि गोल्दा त हुन्छ कि, हातले गोल्नु होइन के
नभए म घोल्छु कि। ल यसरी घोले पछाडि चाहिँ टक्क लाएर भट्ट खाएर चाहिँ नि
डब्बाले खोज्नुहुन्छ है।
ए यसरी एक बोरा हो, 25 केजीको बोरा हो।
एक बोरा एकैचोटि।
यहाँ टन्नै छ यो सामानहरू चाहिँ टक्क लाएर। ए अनि बोराहरू पनि त्यो है टक्क लाएर चाहिँ आजलाई दुईवटा चाहिँ खाल्टा पुरियो अर्थिङको। अब चाहिँ हामी टक्क लाएर अब चाहिँ बिदा मान्नुपर्छ टक्क लाएर होइन।
आफ्नो फेस देखाउनु पऱ्यो के।
अब सामानहरू राख्ने भित्र अनि भोलि आउने है। आज चाहिँ दुईवटा सक्यो खाल्टा।
यहाँ चाहिँ बारुलो पोलेको अवस्था मित्रहरू। आज चाहिँ घर लएर एक दाडु भए भुटुटा खाने अवस्था छ। हिजो देखेको थिएँ मैले। आज यसो
ल है साथीहरू, हामी चाहिँ काम गरेर होइन, दिनभरि काम गरेर चाहिँ एकदम परोसँग खेलेर होइन, आज एकदम परो थियो।
अब हामी हिँडेको अवस्था छ। यहाँ चाहिँ म चाहिँ टिप्दै चलाउन लागेको छ म है।
अनि अर्थिङका दुईवटा खम्बा चाहिँ पुरेर अनि त्यसपछि हामी चाहिँ टक्क लाएर घर फर्केको अवस्था छ हामीहरू चाहिँ।
भोलि पर्सि राम्रो गीत सुन्ला।
र
एकजना गायक पनि हुनुहुन्छ भनौँ का, पछाडि एकजना लोक गायक कार्की कति लोक गायक दिँदैन गाउने।
आज चाहिँ एकदमै गाह्रो भयो है, एकदम ढुङ्गा यस्तो थियो कि है, सानो गल, अनि एकदम के एकदम अप्ठ्यारो भएको थियो। सानो खाल्टोमा चाहिँ सानो गलले खन्दाखेरि चाहिँ लास्टै अप्ठ्यारो भएको थियो। त्यही पनि आज चाहिँ हामीले खाल्टा पुऱ्याएका छौँ। भोलि चाहिँ अब बाँकी दुईवटा भएको अर्थिङका खम्बाहरू चाहिँ पुर्ने र अनि बाँकी त्यो तारहरू चाहिँ हाल्ने काम छ। अनि त्यो पछि भोलि चाहिँ लगभग भोलि सकिन्छ होला, नभए पर्सि चाहिँ फिनिस हुन्छ।
पर्सि चाहिँ फिनिस हुन्छ भनका।
टक्क लगाएर चाहिँ भन्दै भोलि बिहान भेटौँला है त।
टक्क गाइज।
Bye bye.
Just